शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विद्यालय भर्ना अभियानमा सहयोग गर्न सम्बन्धित सबै पक्षलाई आग्रह गरेका छन्। उनले स्थानीय तह, शिक्षासेवी, अभिभावक लगायतका सरोकारवाला निकायको सहयोग बिना सबै बालबालिकाहरूलाई विद्यालयमा सहभागी गराउने र गुणस्तरीय शिक्षा दिने कुरा सम्भव नभएकोले यसमा सबैको सहयोग आवश्यक रहेको बताए। मन्त्री श्रेष्ठले विद्यालय तहको शिक्षालाई केन्द्रित गरेर सरकारले शिक्षा क्षेत्रमा आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट ल्याउने योजना समेत घोषणा गर्नुपर्ने धारणा राखे। उनले सबै बालबालिकाहरूको विद्यालयमा सहभागिता र गुणस्तरको सुनिश्चितता गर्ने कुरालाई सरकारले मूल नारा बनाएर अघि बढेको बताए। साथै त्यसका लागि आवश्यक सुझाव लिन आफू सहितका शिक्षा मन्त्रालयका कर्मचारीले हरेक विद्यालयका प्रधानाध्यापकसँग फोन संवाद गर्ने कार्यक्रमलाई अघि बढाइएको जानकारी दिए।
धेरै बालबालिकाहरू यो फर्मल एजुकेसन, विद्यालय शिक्षाभन्दा बाहिर छन्। उहाँहरूलाई विद्यालयमा फर्काउनु पर्यो, उहाँहरूलाई विद्यालयमा जोड्नु पर्यो। र यसपालिको हाम्रो सन्देश नै गुणस्तरमा फोकस छ। सबै विद्यार्थीहरूको विद्यालयमा सहभागिता र गुणस्तरको सुनिश्चितता। जब हामीले गुणस्तरमा दृष्टि केन्द्रित गर्छौँ त्यति बेला विद्यार्थीहरूको उहाँहरूको निड के हो, उहाँहरूलाई के कुरामा कमी भइरहेछ, उहाँहरूको घरमा समस्या हो, त्यसमा पनि विद्यालयले, प्रहरूले, शिक्षकहरूले, पालिकाले, प्रदेशले, सङ्घ सरकारले बढी केन्द्रित हुनको लागि नै यो यसपालिको हाम्रो जुन नारा छ, जुन सन्देश छ, यो त्यही सोचेर हामीले बनाएका हौँ। त्यही सोचेर हामीले गुणस्तरमा चाहिँ नि एकदम यसलाई केन्द्रबिन्दु बनाएर अगाडि बढाइरहेछौँ।
मन्त्री श्रेष्ठले शिक्षकहरूलाई दलीय राजनीतिबाट निकाल्न निर्मम तरिकाले लाग्ने समेत बताए।